होला। र हामी चाहिँ, म चाहिँ अहिले यसरी गाडीमा भित्र बसेर भिडियो बनाउँदैछु साथीहरू। अनि हामी चाहिँ कहाँ जाँदैछौँ जस्तो लागिरहेको छ होला हजुरहरूलाई। हामी चाहिँ भैरवस्थानको दर्शन गर्न जान लागेको हो, किनभने हामी चाहिँ साथ रोइदिउँ कि सिरियस, हामी चाहिँ खास गाडीमा जाने भनेर बसेको थियौँ साथीहरू। गाडीमा यति भिड थियो, यति भिड थियो, पुरा त्यो भिड थियो, पुरा त्यो प्याक के।
गजब बेइज्जती है।
यो डिलिट नगर्नु है प्लिज। हामी चाहिँ खास बसमा जान भनेर बसेको थियौँ साथीहरू, बसमा चढेको पनि हो हामी। लास्टै भिड थियो, त्यो हुन्छ नि ढोकासम्म पनि मान्छे प्याक लिएर, हामी चाहिँ ढोकामा थियौँ गाइस।
हामी चाहिँ ढोकामा थियौँ।
त्यस्तो अवस्थामा त्यसरी बसेर त जान भएन नि त, गाडीवालाले पनि त पैसा कमाउँछ भने त्यसरी मान्छे राख्नुहुन्न नि त। अनि त्यही भएर हामी झऱ्यौँ, अनि हामी झरेर हामी भेनमा जाँदैछौँ साथीहरू। हामीसँग चाहिँ यता आन्टी हुनुहुन्छ, अनि यता अङ्कल हुनुहुन्छ, अङ्कल चाहिँ उता अगाडि बस्नुभएको छ, अनि दाइ हुनुहुन्छ, अनि हामी तिनजना चाहिँ यता बसिरहेका छौँ साथीहरू। अनि एकदम ढिलो भइसक्यो। यो हामी चाहिँ अहिले किन जानु लाग्यो भने म अस्ति भर्खर पनि गएको थिएँ, यहाँले भिडियो हेर्नुभयो कि हेर्नु भएन, अब हेर्नुभयो भने त थाहा पाउनु भयो होला, अस्ति पनि गएको थियो भने तर हेर्नुपर्छ भने चाहिँ हेर्नु होला। अनि आज चाहिँ किन जानु लाग्यो भने साथीहरू, हाम्रोतिर चाहिँ पुसमा मन्दिर, पुसमा चाहिँ मन्दिर जानुहुन्न भन्छ नि, किनभने पुस चाहिँ होइन, पुस के पुस महिना के अरे, पुस महिना चाहिँ ऋतु पुस हो भन्छन् साथीहरू।
खुस हो खाली
अनि त्यो ऋतु पुसमा मन्दिर जानुहुन्न भनेर चाहिँ हामी अहिले मङ्सिरमै मन्दिर जानु लाग्यो, किनभने यो मङ्सिरको लास्ट शनिबार हो। यहाँ चाहिँ शनिबार मङ्गलबार धेरै मान्छेहरू जाने गर्नुहुन्छ। आज चाहिँ ठ्याक्कै यो शनिबार लास्ट शनिबार पनि हो, त्यो भएर हामी जाँदैछौँ। गाडी एकदम भिड छ साथीहरू, मान्छेहरू कति आउनुभएको छ, कति आउनुभएको छ भैरवस्थान जानु भनेर कहाँ कहाँबाट आउनुभएको छ।
मान्छे आउनु
त्यहाँ हामी चाहिँ मान्छे आउँदै हुनुहुन्छ, त्यही भएर गाडी रोक्नु भयो दाइले, रोक्ने नै म खोल्छु।
ल साथीहरू हेर्नु हाम्रो हिमाल के चाहिँ नभएको।
कस्तो
ल साथीहरू हेर्नु हिमाल, कति धेरै हिमाल देखेछ नि यहाँबाट।
0.1 बनाउनु न यसबाट।
हेलो गाइस,
साथीहरू हामी चाहिँ आइपुग्यो। यहाँ कति धेरै भिड छ अहिले, हजुरहरू हेरेर छक्क पर्नुहुन्छ।
साथीहरू हामी लाइनमा बस्दैछौँ।
साथीहरू हामी चाहिँ फाइनली लाइनमा आइसकेका छौँ। अनि खै त जानुभयो अङ्कल आन्टी उता हेर्दै हुनुहुन्छ।
आन्टी
हामी चाहिँ तल रोड लिँदै थियौँ कि यहाँ चाहिँ रोड चढ्छ, रोड चाहिँ यस्तो हुन्छ साथीहरू, खै छ यस्तो हुन्छ दुइटा। अनि एउटा चाहिँ कुन कुन लाएर आन्टी रोड चढाउने? आन्टी रोड चढाउने कुन कुन लाएर? माथि भैरवलाई र चाहिँ एउटा माथि भैरवलाई अनि एउटा चाहिँ तल माईलाई चढाउनु पर्ने हुन्छ। यहाँ चाहिँ दुईटा रोड चढाउनु पर्ने हुन्छ, एउटा भैरवलाई र एउटा माईलाई। सो यहाँ यसरी छन् नक्कलीहरू। मेरो कपाल हेर्नु न साथीहरू, यस्तो भयो यहाँ पुरै।
परेवाहरू देखाउनु
ल त्यही नै हो, म एकछिनपछि भेट्छु हजुरहरूलाई। यहाँ चाहिँ लाइन अवस्था कति बोल्ने।
भैरव बाबा की, भैरव बाबा की।
अरू के भन्ने अरू ल अन्त अब
अरू त त्यही नै हो साथीहरू। यहाँ टाउकोमा लगाएको कपाल कस्तो बुढी आमाको जस्तो
है हजुर
म कस्तो देखेँ
म यस्तो गर्ने भने त दिने जस्तो देखिन्छु म।
यस्तो अरे क्या साथीहरू, यो हो कि होइन थाहा भएन। मन्दिर आउँदा चाहिँ बाल खुल्ला छोडेर आउनुहुन्न अरे, बाल बाँध्नुपर्छ अरे। हामीले बाल बाँधेको छैनौँ, त्यही भएर हामी चाहिँ बाल यसरी यो सल राख्यौँ, टाउकोमा सल राखेको। त्यही हो, हामीलाई थाहा भएन यो हो कि होइन भनेर हामी सुन्यौँ, अनि त्यही भएर हामीले यस्तो गऱ्यौँ।
त्यही त गाइस, हामीसँग सल थियो, सल लगाइदियौँ। ल गाइस,
हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु हो कि होइन।
ल गाइस यही हो। बाई, यस्तो पछि भेटौँला। घन्टी बजाउँदैछौँ हामी।
रमाइलो छ साथीहरू, रमाइलो। ल साथीहरू यहाँहरूले भिड देख्न सक्नुहुन्छ, पछाडि कति धेरै भिड छ उहाँ हेर्नु साथीहरू। परसम्म कहाँ हो, कहाँसम्म छ लाइन देख्नु होला, लाइन कहाँसम्म छ। हामी अझै पालो आएको छैन, हामी यहाँ एक घन्टा भयो होइन बसेको, एक घन्टा भइसक्यो होइन।
त्यहाँ देखाउनु न ऐनामा, लु त्यहाँ हेर्नु त, त्यहाँबाट देखिन्छ होइन।
ए यहाँ ब्याक साइडबाट हेर्नु त साथी, यहाँबाट हेर्नु साथीहरू कति भिड छ भनेर यहाँ हजुर देख्न सक्नुहुन्छ। ओ my God, लास्टै भिड छ। म चाहिँ हामीले चाहिँ यहाँ रहेछौँ। ल साथीहरू देख्नुभयो नि, यो त हामीले ऐनाबाट देखाएको है।
साथीहरू अब चाहिँ हामी आइसक्यौँ। यहाँ बाती गर्नेहरू के दर्शन गरेर कता हुनुहुन्छ? चढाइदिनु। पालै आएन। कता जानुभयो, कता जानुभयो समीक्षा दिदीहरू त?
अब चाहिँ हामी काली माईको दर्शन गर्न आयौँ। समीक्षा दिदी यता हेर्नु।
बाई बाई।
फोटो बनाएर लगाउनु फोटो बनाउने हजुरहरूले ठोकेला। बरु भ्लगको नाम के भन्नु, सब्सक्राइब गरिदिन्छु।
साथीहरू अहिले त लाइन हेर्नु यहाँदेखि सुरु भएको छ, यहाँ सिँढीदेखि छ। हामी भन्न यति छिटो आएछौँ। यहाँ हेर्नु त पुरै यो चाहिँ हामी आएको बाटो हो।
गाइस, हामी चाहिँ पूजा गरेर आइसक्यौँ।
यो चाहिँ
ल साथीहरू, हामी चाहिँ भगवान्को दर्शन गरिसकेका छौँ। हजुरहरूले पनि दर्शन गर्नु, हजुरहरूको पनि इच्छा पुरा गरिदिनुहोस् भैरम बाबाले भन्ने हाम्रो चाहना छ।
ल
हाम्रो पनि इच्छा पुरा गरिदिनुहुन्छ। अब चाहिँ हामी एकछिन हजुरहरूलाई तल गएर भेट्छौँ। लाइतिन कति धेरै भिड छ यहाँ, मान्छेहरू आउने आएको आइ आएको आइ हुनुहुन्छ। अब चाहिँ हामी निस्केको, यहाँ चाहिँ होइन छ यसरी यस्तो भिड छ। ओ दाइ, यहाँबाट चाहिँ निस्किने बाटो कति धेरै भिड छ म हजुरहरूलाई देखाएँ। यहाँदेखि लाइन यसरी हामी चाहिँ धन्न छिटो आएछौँ, हामी छिटो छिटो दर्शन गर्न पायौँ, नत्र भने हामी पनि यस्तै लाइनमा बस्न पर्थ्यो। अहिले चाहिँ कति बज्यो? हामी बिहान कति बजी आएको?
10:30 हुन,
10:30। हामी कति बजी आएको बिहान?
हामी 8:30 बजी।
8:30 बजी आएको। हामी 10:30 बजी निस्किँदा चाहिँ हामी कति टाइम लाग्दो छ नि त। अब उहाँहरू त कति बजे? म चाहिँ अब जुत्ता लिन हिँडेको। हात खुट्टा धुने तल त होला नि होइन, पुरै उ भयो नि त, फोहोर भयो नि त। ल अब साथीहरू हामी चाहिँ निस्किन लागेको। अङ्कल चाहिँ अघि नै गइसक्नु भयो। यहाँ यस्तो भिड छ, खुट्टा यति चिसो छ, यो चिसोमा
चिसोमा
चिसोमा चिसो।
हामी यति छिटो आएछौँ।
ला एकछिन ए जुत्ता छोप्यो त भन्न मिलेन होइन, चिसो भयो क्या।
भिडियोमा आइयो।
ल अङ्कल, ल अङ्कल पनि भिडियोमा आउनु चाहनुभयो, त्यही भएर भिडियो। कहाँबाट आउनुभयो अङ्कल हजुरहरू? ए स्याङ्जाबाट। ल आउँदै गर्नु है त अङ्कल। लाइन चाहिँ यतादेखि सुरु भएर रहेछ है, माथिसम्म कहाँ हो कहाँसम्म अब हजुरलाई देखाएर नै सक्दिनँ म कहाँ हो भनेर। ए हामी यता उमा जाने होइन, त्यहाँ उमा।
त्यही त कि त्यहाँ जाने होइन उहाँ। हेर्नु साथीहरू यता
गराए शान्ति हुन् भैरव बाबाले लक्ष्य गरून् मनोकामना पुरा होस्।
ल साथीहरू हामी चाहिँ यहाँबाट लिएर गएको रोड, अब हामी लिएर आइदिउँ रोडको।
कहाँ हुनुहुन्छ अङ्कल आन्टी?
अब चाहिँ हामी जुत्ता लाउनु पर्ने हुन्छ यता बसेर। खुट्टा धुन पाइन्छ? ए खुट्टा धुन ठाउँ रहेछ ल। ल साथीहरू हामी चाहिँ आइसक्यौँ फाइनली। अब खुट्टा सुट्टा धुनुपर्ने हुन्छ, किनभने त्यो पुरै त्यहाँ उ गर्दाखेरि फोहोर भएको थियो कि। ए उता परपट्टि रहेछ, यहाँ त पानी बग्दो रहेछ। यहाँ एकछिन धुन्छु म। कति फोहोर छ है यो पानी त, आफै निकाल्ने हो। खुट्टा त धुन पऱ्यो नि। हामी चाहिँ अब दर्शन गरेर निस्क्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। भोक लाग्यो भन्न त भएन साथीहरू मन्दिर आउँदाखेरि, तर भोक लाग्यो, अब त केही खानुपर्छ।
हामी चाहिँ अब त्यही जिप लाइन हेर्दै हिँड्दै।
साथीहरू अब चाहिँ हामी जिप लाइनमा जानु लाग्यो। अब यहाँबाट त बाटो होइन रहेछ भाइ, पुरै यहाँ त खाइ छ यस्तो।
यहाँ हेर न, सुन्तला खानु छ नि, यसरी कुहियाएर खाने। ए मतलब त्यो के भएको यो सुन्तला कुहिएको त हो नि होइन?
देखाउनु भएको त्यहाँ।
जहाँ अनि यताबाट रहेछ बाटो, यहाँ हिँड्नु रहेछ।
राम भगवान् पल्ट्यो भने के गर्ने हो?
फल्ट्यो भने म त ढले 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 भने।
सबै त ड्याङ्की ड्याङ्की हिँड्नु, म त खोलेर हिँड्छु गाइस।
म त जुत्ता लाएर आएको कि, त्यही भएर सजिलो भयो। तर माथितिर हो कि
मासतिर कि तलतिर हो?
माथि हो?
त्यो त पार्किङ आउने यतैबाट त हो नि।
ए ला अँ न सोधौँ है, कसलाई सोध्ने त?
जिप लाइन कता? जिप लाइन यता माथि हो।
केटीहरू जोसिएर आछन् कि जिप लाइन गर्ने भनेर हेरौँ।
हामी पनि आम्ना संसारको भ्लगमा चाहिँ
यहाँ चाहिँ यसरी त्यो माथि भगवान्लाई बलि चढाएको चाहिँ यहाँ आएर यस्तो के भन्छ, यहाँ आएर बनाउने।
कता रहेछ नि।
ल यो जिप लाइन नजिकै त रहेछ नि होइन, कति टाढा होला भन्ने सोचेको त। यहीँ रहेछ साथीहरू, यही हो जिप लाइन। यो चाहिँ
यहाँ समीक्षाले अस्ति नै आउँदा नि हेर्नु त ख्याल गरेर छ।
भैरवस्थान मन्दिर यहाँ माथि रहेको छ। अनि त्यसपछि हामी जाने त्यो गेट छ नि, गेटको ठ्याक्कै पछाडि अपोजिट साइडमा छ चाहिँ जिप लाइन।
यही हो जिप लाइन।
यहाँ तल रहेछ, ठ्याक्कै यहीँ माथि मन्दिरबाट पनि देखिन्छ। मन्दिर यहीँ माथि छ, यहीँ माथिबाट पनि देखिन्छ। यहाँ तलपट्टि रहेछ। यसरी हामीलाई थाहा थिएन कहाँ हो कहाँ हो भनेर। यहाँ नआएको कि घर होला भन्ने सोचेको। ए
अब कहाँ हिँडेको त उताबाट जाने,
बाटो हुनु पऱ्यो जाने।
खै अब कहाँबाट रहेछ र?
उता गार्डनतिरबाट जाम्ला।
त्यो टाढोबाट यहाँबाट आइसक्यो।
ए यहीँ छ, धेरै टाढा छ होला भन्ने सोचेको त यहीँ त रहेछ है।
वहाँभित्र जान्छु
के भन्छ 1500 रहेछ है प्राइस चाहिँ।
यो साइकल त यसरी अरे।
त्यही त भनेको साइक्लिङ त्यही भनेको यसरी।
यो साइकल हेर्नु गाइस।
फेरि आउँदाखेरि
यहाँबाट चाहिँ यस्तो गरेर हामी र पारी उहाँ पुग्ने होला, थाहा भएन, त्यति हो जस्तो लाग्यो।
होइन, फेरि यही महिनामा आउँछ।
दाइले चाहिँ हामीलाई यसरी सुन्तला पनि दिनुभयो साथीहरू सबैजनालाई। उहाँ दाइले thank you है दाइ हजुरलाई।
भैरव बाबाले रक्षा गर्नु।
यिनले मेरो आशीर्वाद जहाँ पनि दिनुभयो भने कि।
हामीले त्यति
साथीहरू अहिले चाहिँ हामी निस्क्यौँ। हामी चाहिँ खासमा ए ल हामी चाहिँ अहिले चाहिँ हेर्न मात्रै आएको, कहाँ रहेछ जिप लाइन भन्ने हामीलाई थाहा थिएन नि त।
उतैबाट जाने, यताबाट जाऊँ न त गार्डनतिरबाट यस्तो देखाउन पाइन्छ।
अनि त्यही भएर कहाँ छिम रहेछ भनेर हेरौँ न त भनेर हेर्न आएको। अब किनभने हामी त्यत्रो बजेट पनि लिएर आएनौँ साथीहरू, अनेस्टली कुरा गर्न पर्दाखेरि। अब चाहिँ हामी अर्कोचोटि चाहिँ अवश्य आउनेछौँ जिप लाइन गर्न, होइन त गाइज? आउँछौँ किन अर्कोचोटि जिप लाइनको लागि?
आउँछौँ।
अङ्कलको दिदी हामीलाई यस्तो माया गरेर सुन्तला पनि दिनुभयो साथीहरू फ्रीमा। अब चाहिँ हामी यता गार्डनतिर यसो घुम्छौँ अनि त्यसपछि फर्किन्छौँ।
सुन्तला नदिकन दिँदा पनि भन्नुहुन्न।
हामी चाहिँ अङ्कलले तल कुरिराख्नु भएको छ, अङ्कल चाहिँ सन्चो छैन भनेर आउनु भएन। सो त्यही भएर हामी चाहिँ भित्र गएको रोक्नु म हजुरहरूलाई देखाउँछु। यहाँ जुनकिरी लास्टमा चाहिँ होइन गेम खेल्नु पनि ठाउँ रहेको छ। यहाँबाट यसरी हामी आयौँ। भिडियो गरेको साथीहरू, मैले त भिडियो नै भइरहेन रहेछ, के गर्ने यस्तै हो। अब जुनकिरी हेर्ने साथी यहाँबाट निस्किन्छ। जुनकिरीलाई निस्क्यौ निस्क्यौ। सु ई ल म पनि जान्छु है,
मजा आयो। दिन्छु।
म खिचेर आउँछु क्या,
सकिन्छ नि त मोबाइल।
जान्न क्या। ए गइसक्यो होइन कि म आफै गएँ भनेको कि।
मोबाइल यता दिनु के भन्नु?
ल साथीहरू यो त हुन त बच्चा बच्ची खेल्ने ठाउँ हो, तर हामीलाई यो देखेपछि हामी पनि खेलौँ खेलौँ जस्तो लागेर हामी पनि खेल्न लागेको। ल म यहाँबाट अब यसरी जान्छु।
गाइस समीक्षाले चाहिँ आउनुभयो।
ए नानी मलाई नहट,
के भयो?
तिमी आइसिन् कि
म त के भयो भनेर मेरो गर्दै थिएँ। अब
हामी त अघि दाइले दिएको सुन्तला खाँदैछौँ।
अब चाहिँ अन्य बच्चा आउँदैछ।
आन्टी गर्नुहुन्छ?
मम्मी त अर्को हुन्छ होला।
अर्को बच्चा आउँदैछिन है साथीहरू, हेर्नु है।
ल हेर्नु है साथीहरू,
मम्मी कसरी आउने?
बच्चा आयो बच्चा।
बच्चा लजायो। कस्तो राम्रो छ कि गार्डन तर यहाँ।
म पनि राम्री छु गाडीमा बस्नु।
उतै अङ्कल एकजना खेलिरहनु भएको छ पिङ बस्नु। तर यो पुरानो भएर क्या पुरै त्यो माथिको निस्किसकेको रहेछ कि।
मर्मतको आवश्यकता छ।
त्यही पनि यत्तिको त हो, अझै माथि पनि छ कि,
ए माथि पनि छ मान्छे
माथि पनि छ नि, जाऊँ न हेरौँ न। छैन रहेछ, अझै माथि पनि छ कि।
छैन।
यति रहेछ ल साथीहरू, यति हो। यहाँबाट हेर्न सक्नुहुन्छ दृश्य, हिमाल देखिन्छ यसरी, कस्तो राम्रो हिमाल देखिन्छ। यो चाहिँ हाम्रो भैरवस्थान रहेको छ साथीहरू। भैरवको मन्दिर चाहिँ यहाँ छ। यो घर देख्नुभएको छ नि हजुरहरूले, योभन्दा यसको पछाडिपट्टि छ। अनि जिप लाइन चाहिँ यो रहेको छ। यहाँबाट चाहिँ हजुरहरूले जिप लाइन पनि गर्न सक्नुहुन्छ यहाँ आएर। सो अब साथीहरू हामी चाहिँ भिडियो गर्नलाई यिनीहरू आत्तिसक्यो। अब एकचोटि टिकटक बनाउँछौँ अरे, अनि त्यसपछि फेरि भेट्छु म हजुरहरूलाई।
ल गरिदिनु त यहाँ।
ल हेर्नु बच्चाहरू त यस्तो के गर्नु गाह्रो छ नि। हामी चाहिँ गार्डनबाट निस्किसक्यौँ। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ, घरमा जानुपर्ने हुन्छ। अब चाहिँ लाइन त कति छ कति छ साथीहरू, मान्छे आउने क्रम त लास्टै छ। टाढा टाढाबाट आउने मान्छेलाई त ढिलै हुन्छ नि त, त्यही भएर उहाँहरू एकदम ढिलो भएछ। साथी यहाँ पिङ रहेछ, म हजुरलाई देखाउँछु ल। यहाँ यसो पिङ खेल्नु रहेछ।
थाहा छ गाइस के भयो, एलिसाले यो भिडलाई पिङ्कको भिड भने कि।
वाह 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 वाह, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले लाइन।
मैले पनि त्यही बुझेको थिएँ।
यहाँ हेर्नु न, यहाँबाट है स्टार्टिङ फेरि लाइन। हामीले त्यो अघि जुन हजुरलाई देखाएको थियौँ यहाँ यत्रो भिड छ भनेको यहाँबाट स्टार्टिङ हुँदैछ कि लाइनहरूको। अझै कति हो कति हो मान्छेहरू त।
जाम
यसरी पिङ खेले भाइहरू, यहाँ पिङ खेलेर त हामीलाई दिन्न न त। अनि भाइहरू दाइ
लाइनमा लाग्यो
लाइनमा लगाएको र भाइ, अब मचिन रोक न, हामी एकैछिन खेलेर जान्छौँ है।
होइन।
धेरै बेर खेल्दैनौँ यति।
तपाईँ उभिएर खेल्न जान्नु हो भनेको।
अँ जाने क्या, आउँछ नि।
मलाई त आउनु त्यो भिडियो देख्नु भएको थियो मेरो, म नजानेको।
ल साथीहरू, समीक्षा दिदी खेल्दै हुनुहुन्छ अब। ल है समीक्षा दिदी, अलि मच्किनु न।
आएन के मचिन त, कति वर्ष मात्रै मच्यो होला नि।
छि, हामी झन् कसरी हो, स्यान्डल के अझ
म त बसेर खेल्ने,
हो काटेको जुत्ता नलाएर
भन न, स्यान्डल झन् दुख्छ, जे भए पनि जुत्ता जस्तो हुन्न नि त।
दुख्छ।
यहाँ अड्डी राखेको, अब यहाँ आउँछ गाला बिग्रिन्छ। भाइ कस्तो मजाले खेलिरहेछन् बरु खिचेछ।
हेलो साथीहरू, म हो।
कस्तो छाया।
हामी चाहिँ यो भिडियोलाई यहीँ इन्ड गर्छु साथीहरू, किनभने अब चाहिँ एकदम थकाइ लागिसक्यो कि। हामी चाहिँ अब यहाँबाट चाहिँ के गर्छौँ भने चाहिँ खै यो छोप्दै मेरो कपालै बिग्रेर रहेछ यतातिर। I hope यहाँहरूले भिडियो इन्जोय गर्नुभयो होला भन्ने मलाई आशा छ। जो जसले पनि मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जो जसले गर्नुभएको छैन कृपया please like comment share subscribe गरेर मलाई सपोर्ट गरिदिनु होला। सपोर्ट गर्नुहुनेछ भन्ने मलाई आशा पनि छ। अनि चाहिँ हामी आज चाहिँ भैरवनाथको भैरव बाबाको दर्शन गर्न आएका थियौँ। हामी चाहिँ एकदम इन्जोय गऱ्यौँ। कालो देखियो यहाँ चाहिँ। अनि म यो भिडियोलाई चाहिँ यहीँ नै इन्ड गर्न चाहेँ, किनभने अब चाहिँ हामी डाइरेक्ट घर जाने हो। अब यहाँबाट घर जान्छौँ, त्यसपछि घर गएर खाना खान्छौँ, अनि त्यसपछि कहाँ जान्छौँ कहाँ हुन्छ त्यसपछि चाहिँ हेर्दै गरौँला। अहिलेको लागि चाहिँ यति नै। म यो भिडियोलाई चाहिँ यहाँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो ब्याकग्राउन्ड छ। Bye bye. Like comment share and subscribe चाहिँ गर्न नबिर्सिनु होला। प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Bye bye.